दर्शकवृन्द, दिनभरि मामा अनि भान्जा सँगै बसेर मिठा मिठा गफ गर्दै रक्सी पिएका थिए अनि मामाको बुहारी, छोरा अनि स्वयं आफू मामा मिलेर भान्जालाई हत्या गरेको भन्ने खबर बाहिर खुल्लामा आएको छ।
अब उनीहरूले अब मार्नेहरूले चाहिँ अब चिरा दाउराले हानेर नै मारेको, चिरेको दाउराले भन्ने छ। तर हाम्रो शङ्कामा चाहिँ अब त्यत्रो घाउ त अब चिरा दाउराले हुन्न होला सायद, 2.5 इन्च भनेको त धेरै हुन्छ। अब गहिरा झन् धेरै नै थियो, गहिरा त भित्र नाप्ने कुरै भएन, पुरै नै थियो। अनि त्यो लम्बाइ चाहिँ 2.5 इन्च थियो।
अनि त्यहाँ चिरपटा दाउरा भेटेको भेटेन?
चिरपटा दाउरा हानेको चाहिँ भेटिएको थियो सर, 1.5 हात जति लम्बाइ थियो। पछि त्यो खुन लागेको टुक्रा र त्यो उनीहरूले यसले हानेको भन्नेको टुक्रा जोड्दाखेरि चाहिँ 1.5 हात जति चाहिँ लम्बाइ थियो। अनि त्यसले चाहिँ त्यतिको ठुलो घाउ चाहिँ नहोला जस्तो लाग्छ मलाई।
के चाहिँ कतै मारेर भित्र लगेर राखेको अवस्था जस्तो थियो कि अथवा भित्रै मारे जस्तो के अवस्था थियो?
अवस्था त उनीहरूले भनेअनुसारले चाहिँ बाहिरै हानेको, बाहिरै मारेको, बाहिरै नै हानेको, बाहिर घाइते भइसकेपछि चाहिँ खुन सुन पखालिदिएर कपडा चाहिँ खोलिदिएर चाहिँ भित्र लगेर चाहिँ त्यो बेडमा सुताएको थियो।
ए भनेपछि।
दर्शकवृन्द, आखिर त्यो दिन के भएको थियो? छिमेकीहरूले भन्छन् बुहारीमाथि अपशब्द बोलेको कारण बुहारीले चिरुवा दाउराले हानेर टाउको फुटाएकी थिइन्। हामी आउँदा उनी जिउँदै थिए, उनी रक्तम्य अवस्थामा आँगनमा ढलेका थिए। हामीले सामान्य प्राथमिक उपचार गरेपछि उनी बिस्तरामा सुत्न गएको छिमेकीले बताएका छन्।
म आउँदाखेरि यहाँहरू त्यहाँ बस्नु भएको थियो।
हजुर,
अनि त्यो सन्तोष ऊ त्यो बलामा उभिएको थियो के प्रहरीले उहाँ उभिनु भएको थियो।
जो अहिले प्रहरीले लिएर जानुभएको छ।
अनि त्यहाँनिर उहाँ दिलबहादुर दाई त्यहाँनिर ढल्नु भएको थियो। अनि म आएँ, म आउँदाखेरि न के भयो यहाँ त बलर बग्या किन के भयो भनेर त्यहाँ पनि बलर देखेँ क्या मैले। अनि त्यहाँ बलर देख्दाखेरि यो बलर त्यहाँ पनि बगेको छ, यहाँ टाउको पनि बलर चाहिँ के भयो, त्यहाँनिर लोट्नु भयो हो भन्ने, मलाई त लोट्नु भयो भन्ने अनि हानेको जस्तो मलाई लागेन कि। अनि उहाँले के भन्नुभएको थियो भने पहिला मलाई च्यातचुत पारिदिएछ मालसाल नै, उहाँलाई कहाँ लग्ने हो, के गर्ने हो, यहाँले यसलाई के गर्नुपर्छ, हामीले मेरो न्याय दिलाऊ भन्ने कुरा जस्ता कुरा गरेका थिए।
महिला दुर्व्यवहार भनेको कस्तो ठाउँमा र कुन सजेसनमा कस्तो स्थानमा हुन्छ भन्ने हो। उहाँ चाहिँ नि पाहुनाको रूप भनौँ या मामाको घरमा गएको बेला सँगै ससुरा सासू बुढो उहाँ चाहिँ नि बुढी भएको ठाउँमा चाहिँ उहाँहरूले त्यसरी चाहिँ नि दुर्व्यवहार गर्नुभयो भन्ने एउटा आरोप मात्र हुनसक्छ। त्यो चाहिँ नि सुहाउने कुरा पनि होइन र त्यो चाहिँ नि एउटा लगाएको आरोप मात्रै हो र यथार्थ कुरामा उहाँ चाहिँ त्यस्तो गर्ने मान्छे पनि होइन। अहिलेसम्म जति पनि हाम्रो चाहिँ यो गाउँ समाजको मान्छेहरूले देखिराख्नु भएको छ, उहाँको बानी व्यवहार कस्तो हुन्छ भन्ने गाउँको मान्छेलाई थाहा हुन्छ। उहाँ चाहिँ त्यस्तो गर्ने मान्छे पनि अहिलेसम्म कतैबाट केही खुल्न आएको छैन।
साइनोले मामा पर्ने अनि मामाको बुहारी अनि छोराले यसरी निर्ममतापूर्वक किन हत्या गरे त? दर्शकवृन्द, देख्ने स्थानीयहरूले हामीलाई यस्तो बताएका छन्। यो भिडियो हेर्नुहोस्। दर्शकवृन्द, आज म पश्चिम रुकुमको यो त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 मा छु। दर्शकवृन्द, केही दिन पहिले एउटा अप्रिय घटना घटेको छ। करिब 43 वर्षका दिलबहादुर बुढाथोकीको उहाँको मृत्यु भएको भन्ने खबर थाहा पाएपछि हामी घटनास्थलमा छौँ। सुरुमा को आउनु भएको थियो यहाँ?
सुरुमा म आएको थिएँ अनि त्यहाँ कान्छो चार्जर लाउन भनेर त्यहाँ जानुभएको थियो पारी हाम्रो घरमा।
हजुर,
अनि त्यहाँ जाँदाखेरि यहाँ भर्खर हो हल्ला भएको थियो क्या, चिच्याकोलो बाबु रुइरहेको थिए। अनि रुँदाखेरि त्यहाँ कान्छाले म जान्छु पनि भनेन, अनि त्यतिरै भन्नुभयो भने त्यहाँतिरै चिच्याउनु भयो। अनि चिच्याउँदाखेरि यहाँ आइसकेपछि हामी अलि एकछिन पछि आयौँ। अनि पछि आउँदाखेरि यहाँ आउँदाखेरि त्यहाँ लड्ने अङ्कल त्यहाँ ढल्नु भएको थियो क्या, त्यहाँ ढलेपछि हजुर त्यहाँ लड्नु भएको थियो।
ए दिलबहादुर बुवा चाहिँ त्यहाँ ढल्नु भएको थियो,
अनि त्यहाँ लडेर त्यहाँबाट त्यहाँ बस्नुभयो। अनि बस्दाखेरि त्यहाँ बसेर के के बोलिराख्नु भएको थियो, कान्छी यहीँनिर बसेर घाँटी यस्तो दुख्छ अनि टाउको दुख्छ, टाउकोमा लौराले हिर्काउनु भयो भनेर यहाँ यही पेटीमा बसेर बसेका थिइन्। अनि
जसले अहिले चाहिँ प्रहरीले लानु भएको छ।
हजुर हजुर अनि यहाँ बसेको थिइन्।
कान्छी भनेको उहाँ होइन?
अनि के भयो भने यस्तो यस्तो नाना भाती बोले। अनि बोल्दाखेरि मैले सहन नसकेर ढोकामा बसेर पिसाब गरिदिएँ। अनि पिसाब गर्दाखेरि यहाँ नगर्नुहोस् बाहिर गर्नुहोस् भनेर भन्दाखेरि मलाई घाँटीबाट निचोरेर यी यहाँ ल्याए भनेर त्यहाँ पोत त्यहाँ गलिरहेको थियो। अनि लड्ने पनि त्यहीँ लड्नु भएको थियो क्या, त्यहाँ त्यही पनि त्यही ढल्नु भएको थियो। त्यहाँबाट बसेर त्यहाँ जानुभयो। अनि पछि एकछिन पछि यहाँहरूलाई फोन गर्नुभयो। अनि फोन गर्दाखेरि यहाँहरू आउनुभयो। अनि पछि यहाँहरू आउँदाखेरि आफन्तीलाई फोन गर्न लगाउने हो कि भन्ने भयो। अनि पछि त्यहाँ बसेर कान्छाले यस्तो किन गर्नुभयो फाजु भनेर भन्दाखेरि अनि त खातेलाई त म बिपेन लिएर के के गर्छु त्यति भोलि थाहा हुन्छ भनेर भन्नुभयो। अनि पछि त्यति भन्दा भन्दा यहाँ आएर आइपुग्नु भयो। अनि पछि हामी आउँदाखेरि त्यहाँबाट यहाँ बस्नुभयो। अनि बस्दाखेरि यहाँ बसेर अलिअलि थोरै थोरै बगेको थियो, बलर पखालिदिउँ। अनि पछि यहाँहरूले फोन गर्नुभयो। अनि पछि आफन्तीहरू आउनु भएन क्या, आफन्तीहरूलाई पनि फोन गर्नुभयो। अनि पछि त्यही हुलेर राख भन्नुभयो। अनि फोन गर्दाखेरि यही अब यही राख्ने, भोलि त्यसपछि हस्पिटलमा लग्ने, उतै कुराकानी राखेर उ गर्ने हुन्छ भनेर भन्यो। अनि पछि त्यतिखेर आफै बोल्नुहुन्थ्यो, त्यस्तो त मृत त हुनुभएको थिएन त्यति बेला, बित्नु भएको थिएन, बोल्नुहुन्थ्यो।
ए भनेपछि तपाईँ आउँदाखेरिसम्म बित्नु भएको थिएन?
अनि त्यहाँ बसेर यहाँ हान्न आउँदाखेरि यहाँ बसेर फेरि उम्सो भयो होला भन्ने मान्नुभयो थियो के हो, त्यो उ लाउनु भएको थियो कि हुट लाउनु भएको थियो, हुट छराएर अनि यहीँ बसेर बोमेट गर्नुभयो। अनि पछि त्यहाँ ती बोमेट गरिसकेपछि अनि फेरि भित्र सुत्छु भनेर पानी खाएर भित्र जानुभयो। भित्र त्यति बेला पनि भित्र पनि बोल्नुहुन्थ्यो, अलिअलि गुनगुनाउनुहुन्थ्यो, त्यस्तो त थिएन त्यति बेला। पछि चाहिँ के भयो त थाहा भएन।
तपाईँ आउँदा के के देख्नु भएको थियो?
म आउँदाखेरि यहाँहरू त्यहाँ बस्नु भएको थियो।
हजुर,
अनि त्यो सन्तोष ऊ त्यो बलामा उभिएको थियो के, प्रहरीले उहाँ उभिनु भएको थियो।
जो अहिले प्रहरीले लिएर जानुभएको छ।
अनि त्यहाँनिर उहाँ दिलबहादुर दाई त्यहाँनिर ढल्नु भएको थियो। अनि म आएँ, म आउँदाखेरि न के भयो यहाँ त ब्लड बग्या किन के भयो भनेर त्यहाँ पनि ब्लड देखेँ क्या मैले।
ओहो,
अनि त्यहाँ ब्लड देख्दाखेरि यो ब्लड त्यहाँ पनि बगेको छ, यहाँ टाउको पनि ब्लड छ, के भयो त्यहाँनिर लोट्नु भयो हो भने मलाई त लोट्नु भयो भन्ने अनि हानेको जस्तो मलाई लागेन कि। अनि उहाँले के भन्नुभएको थियो भने पहिला मलाई च्यातचुत पारिदिएछ मालसाल नै, उहाँलाई कहाँ लग्ने हो के गर्ने हो, यहाँले यसलाई के गर्नुपर्छ, हामीले मेरो न्याय दिलाऊ भन्ने कुरा जस्ता कुरा गरेको थियो। अनि मैले त्यहाँ ब्लड देखेँ, यहाँ ब्लड देखेँ, अनि यो ब्लड किन बगेको त अनि किन अब यो ब्लड बग्न दिनुहुन्न, यहाँ पानी ल्याऊ, पानी ल्याएर सफा गरिदिउँ, सफा गरेर औषधि राखिदिउँ, किन यस्तो गराएको अनि यहाँलाई बरु छोपेर राख्नु पर्थ्यो, अनि किन हानेको अनि भने पछि त्यहाँबाट दाइ मलाई खै अझ मलाई हान्न हान्छेस् भन्नुभयो र उठ्नुभयो क्या मलाई।
ए भनेपछि तपाईँलाई
मलाई उहाँ यहाँका बुहारी जस्तै मान्नुभएछ, मलाई चिन्नु भएन। अनि उठिसकेपछि त्यहाँ यहाँ आउनुभयो, योमा बस्नुभयो क्या, यो पिँढीमा बस्नुभयो। अनि पिँढीमा बसिसकेपछि उहाँ सुत्नुभयो। अनि पिँढीमा सुत्नुभयो, एकछिन गर्मी मान्नुभएछ, उठ्नुभयो।
ए पिँढीमा।
अनि हुट लगाउनु भएको थियो, हुट छराउनु भयो, सिरानमा राख्नुभयो। नै यहाँ बलर छ, यो दाइ राख्नुहुन्न भनेर मैले त्यो हुट छानिदिएँ। अनि तानिदिइसकेपछि त्यो सन्तोषलाई भने पानी लिए यो सफा गरिदिउँ, घाउ सफा गरिदिएर केही औषधि राखिदिएपछि ऊ घाउबाट ब्लड बग्न छोड्छ कि यसको आफन्तहरूलाई बोला, आफन्तहरूलाई बोलाएर हस्पिटल लैजा अनि यो किन भएको, यस्तो के भयो अनि भन्ने कुरा भयो। अनि भनिसकेपछि सफा गरिदिउँ, टिकी हालिदिउँ। मलाई एकदम भोक लागेको थियो कि दिनभरि बिहानखेरि पानी परेको थियो, दिनभरि अब काम गर्दाखेरि मैले सबेरै खाना भर्खर टेकाइ फालिएको थिएँ, केटाकेटीहरूले घर थिएँ। अनि पछि त्यहाँबाट उहाँले सफा गरिदिउँ, औषधि राखिदिउँ। मैले एकजना अङ्कलको म नम्बर दिन्छु, अनि उहाँ नम्बरबाट उहाँ आफन्तहरूलाई बोलाइकन यहाँलाई हस्पिटल लैजाऊ। हस्पिटल लगेपछि अब भोलि के के बोल्नु भएको छ गाली बेइज्जती त्यो भोलि बरु बसौँला, वडामा जाउँला, छलफल गरौँला, अब त्यसको न्यायनीति गरौँला अनि भन्ने कुरा गरियो। अनि उहाँले म सुत्नु भन्नुभयो क्या, पानी खानुहुन्छ भने अँ पानी खान्छु भन्नुभयो, पानी खानुभयो, सुत्नु भन्नुभयो। सुत्नु भनिसकेपछि कान्छालाई लगान्छ यहाँ लगिन भित्र सुता, राति केही पानी खाना खोज्नु होला, आफन्तहरू आउनुभयो भने अहिले लैजानु होला, आफन्तहरू आउनु भएन भने राति पानी सानी खोज्नु, खाना खाना खानु। अनि रक्सी पिएको मान्छे कहिलेबाट खाना खानु भएको छैन, अनि राम्रोसँग हेर्नु, हामी त गइजान्छौँ, हामीलाई भोक लाग्छ भन्ने कुरा मैले गरेँ। अनि गरिसकेपछि अब सँगै गइजाऊँ त, अब तिमीहरू पनि खाना खाना खानु, खाना खाना खाऊ, खानासाना बनाऊ भन्यौँ र अब हामी सँगै जति आएका थियौँ त्यतिभरि गइगयौँ। अनि त्यो देख्नु पछि हामीले केही थाहा भएन।
ओहो, भनेपछि त्यो दिन जस्तै तपाईँ जानुभयो नि, त्यो घटना जस्तो बिहान हेर्दाखेरि त मृत अवस्थामा भेटाउनु भयो बिहान।
हजुर नै मृतक अवस्थामा भेटाइनौँ। बिहान त मृतक अवस्थामा भेटाइयो।
बिहान त्यो तपाईँलाई लाग्थ्यो उहाँको मृत्यु होला, यतिको चोटले मृत्यु होला जस्तो लाग्छ तपाईँलाई?
नै घाउ त अलि गम्भीरै थियो, अनि टाउको माथि घाउ थियो, अलि गम्भीरै थियो घाउ त।
केले हानेको भन्नुहुन्थ्यो उहाँ दिदीले?
केले हानेको भन्दाखेरि दाउराको चेप्टाले हानिदिएको, मलाई च्यातचुत पार्न आएको अनि दाउराको चेप्टाले हानिदियो भन्ने कुरा गर्नुभएको थियो पछि।
अनि स्थानीयले जस्तै उहाँको आफन्तजन, मृतकको आफन्तजनहरूले हाम्रो त्यो मान्छे जुन दिलबहादुर बुढाथोकीले कसैलाई अहिलेसम्म केही गाली गलौज केही पनि नभन्ने त्यस्तो खालको लाटो स्वभावको मान्छे, कसैलाई चाहिँ त्यस्तो महिलाप्रति त्यस्तो दृष्टिकोणले कहिले नहेर्ने मान्छे, पुरै आरोप लगाएका हुन् भनेका छन्, के भन्नुहुन्छ?
खै हामीलाई त थाहा भएन, हामी अलि माथितिरको हुनुहुन्छ उहाँ दाइ। अब मैले पहिला पनि चिनेको थिइनँ, एकचोटि त्यहाँ हाम्रो जेठाजु बित्नु भएको थियो, त्यति बेला आउनु भएको थियो, त्यति बेला राम्रै गर्नुहुन्थ्यो, व्यवहार राम्रै गर्नुहुन्थ्यो, राम्रै थियो, राम्रैसँग खानापिना खुवाउने राम्रै गर्नुहुन्थ्यो। अब यतातिर पनि कहिले आउनु हुँदैन थियो क्या, हाम्रो घरतिर पनि नआउने, यतातिर पनि गाउँतिर पनि कहिल्यै डुल्नु हुँदैन थियो। उमै पाइ अब उमैको स्थानीयलाई थाहा होला नि कस्तो थियो बानी व्यवहार के थियो, त्यहाँ हामीसँग घुलमिल पनि भएन हामीले।
माथि डल्सीमै बस्नुहुन्थ्यो।
अब उहाँलाई खासै हामी देख्दा पनि देख्दैन थियौँ, अब दाईको नाता हो, दाई हुनुहुन्थ्यो, अब उहाँसँग अब धेरै भेट्नु हुने क्या, अहिले डल्सिया बस्नुहुन्थ्यो, कहिले दम्दु बस्नुहुन्थ्यो, अब उहीँको स्थानीयलाई थाहा होला, त्यो हामीलाई थाहा भएन।
जस्तै त्यहाँ बिहान हेर्दाखेरि जस्तै उहाँले लगाएको लुगा जुन रगत भेटिन्छ भन्ने थाहा पाएपछि यो लुगा काटेर लुकाइदिएको भन्ने कुरा पनि छ। जस्तै तपाईँले भरि भन्नुभयो यहाँ रगत लाग्छ भनेर काटिदिनु भयो भन्नुभयो तपाईँले होइन?
हजुर,
त्यो आफै काट्नुभयो कि तपाईँहरूले चाहिँ त्यो लुगा छुटाउनु भएको?
लुगा छुटाएनौँ हामीले, आफै गरिदियौँ।
आफै छुटाउनु
के भन्दै छुटाउनु भएको थियो?
हामीले त यो ब्लड बग्या छ, ब्लड बगेर औषधि राखेर ब्लड रोकिन्छ, आफन्तहरू आउनुहुन्छ हस्पिटल लग्नुहुन्छ भन्ने तरिकाले गरायौँ हामीले।
तपाईँ आउँदाखेरि यहाँ लछार पछार भइरहेको अवस्थामा कुटपिट भएको देख्नुभयो? देख्नु भएन?
नै देखेनौँ हामीले।
सन्तोषले के गरिदिनु थियो त्यति बेला?
सन्तोषले म आउँदाखेरि त्यो बलामा उभिएको थियो, अनि सन्तोषको श्रीमती यहाँनिर बसेका थिइन्, उनी काम्दै थिइन् क्या, थरथराएर काम्दै थिइन्, अलिअलि हेर्नु दारेकोरे भएको थियो। अनि अब दारेकोरे भए पनि हान्यो भने यो के भयो किन भयो यसरी किन लड्नु भयो त, लड्दाखेरि तिमीले कहाँ हेर्थ्यौ, मलाई त लडे भन्नेमा छ, तर हान्या छन् भन्ने थाहा छैन। पछि थाहा पाएँ मैले। पछि के भयो भन्दा नि उहाँले मैले उसलाई किन दारेकोरे भइछौ किन काम्छौ भन्ने कुरा गरेँ। अनि त्यति बेला भन्नुभयो क्या मलाई यहाँ लाछर पिछर पार्नुभयो, मेरो माला च्यात्या थियो भने माला पनि त्यहाँ गल्याएको थियो, माला साला फालिदिनु भयो। अनि त्यति बेला मैले दाउराले हिर्काएँ नै भन्ने कुरा गर्नुभयो, दाउराको चेप्टाले हिर्काएँ भन्ने कुरा, न यसरी हिर्काउनु हुन्न।
त्यो बेला चाहिँ सन्तोष कहाँ आउनुहुँदो रहेछ?
सन्तोष त्यो बेला उसको घरमा मोबाइल ल्याउन जानुभएको थियो,
त्यो बलामा उभिएको थियो हामीले आउँदाखेरि।
ए, त्यति बेला चाहिँ स्थानीय घरमा जस्तै उहाँले चाहिँ सन्तोष नभएको बेलामा उहाँले हातपात गर्न खोज्नुभयो भन्ने उहाँको सन्तोषको श्रीमतीले भन्नुभयो।
स्थानीयको घरमा मोबाइल ल्याउन जानुभएको थियो। हजुर, श्रीमतीले उहाँको म सन्तोष नभएको बेला मलाई हातपात गर्न खोज्नुभयो, ससुरासँग रक्सी खाएर सँगै आउनुभयो भन्ने कुरा गर्नुभयो। अनि सन्तोषले फेरि म पारी गएको थिएँ, मेरो मोबाइल त्यहाँ छोडिआएछु, म त यहाँ चिच्याकोलो हो हल्ला गर्दाखेरि के भयो त भन्दा आउँदाखेरि मेरो मोबाइल पारी छ, चप्पल पनि पारी छुट्यो छ, अनि आन्टी यस्तो भएछ अनि भन्ने कुरा गर्यो। अनि गरिसकेपछि ऊ खै अब के नगरे त यसरी किन गरे, अब भोलि छलफल गरौँला, उहाँ अनि उहाँलाई उपचार गर, उपचार गरिसकेपछि आफ्नो आफ्नो जुन आफ्नो आफ्नो मान्छे छ त्यहाँसँग जिम्मा लगाइदेऊ, उहाँले उपचार गर्नुहुन्छ। अब उपचार गरिसकेपछि भोलि छलफल गरौँला, हामी त गयौँ भन्यौँ, हामी गयौँ फेरि सराहर।
जस्तै त्यो सन्तोषको श्रीमतीले मैले हानेको हो त भन्नुभयो होइन?
पछि लास्टमा दाउराको चेप्टाले हानिदिउँ भने यस्तो घाउ त यो दाउराको चेप्टाले लाग्यो कि लोट्नु भएन कि भने क्या मैले त्यहाँ लोट्नु भएन कि अनि किन यस्तो त चेप्टाले हान्या जस्तो छ, बाँसको दाउराले हान्या जस्तो छ, किन यस्तो घाउ अर्कै छ त अनि भन्ने कुरा गरिसकेपछि मलाई च्यात्तुस पार्नुभयो, मैले हान्या हो भन्ने रिस
सन्तोषले हानेको स्वीकार गर्नुभएको छ कि के उहाँ सन्तोषले पनि हाने भन्नुभएको थियो?
नै सन्तोषले भनेन।
के लाग्छ तपाईँले? जस्तै अहिले उहाँ पनि जानुभएको छ, अनि के लाग्छ तपाईँलाई सन्तोषले पनि त्यहाँ बुवालाई हान्नु भएको भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई त्यति बेला?
हजुर, हामीले त अब म आउँदा त्यहाँ थियो, अब यिनीहरू अगाडि हुन्, म उहाँ बुहारी छिन्, उसको भाउजू क्या, उसको भाउजू र सँगसँगै एउटै घरमा गएको थिएँ, उनीहरूलाई थाहा होला नि उसले हानेको नहानेको। मलाई त अब उहाँ आउँदाखेरि त्यहाँ त्यस्तो त्यहाँ त्योनिर उभिया छ, अनि फेरि त्यहाँबाट मैले चप्पल ती छोडिदिएको छु, यो गरेको छु, मलाई यिनीहरूले यस्तो किन गरे, अनि किन मैले किन हाने त मान्छे भन्दा तैँले किन हेरिस् त अन्न, किन हानिस् त, किन हान्थ्यो त, खोइ त आन्टी किन हान्थ्यो त, उपचार गर्न लैजान पठाउनुहोस्, बरु म तेल खर्च म दिन्छु भन्यो उसले क्या। अनि मसँग मोबाइलमा चार्जर पनि छैन, मसँग मोबाइलमा ब्यालेन्स पनि छैन, म एकजना अङ्कलको नम्बर दिन्छु, अङ्कलको नम्बर दिन उनीसँग आफन्तको नम्बर मागेर फोन गर, मसँग मोबाइलमा चार्जर होइन, एकजना नानीलाई ल्याएर आउँ क्या म, नानी र म सँगै आयौँ, एकजना नानीसँग आयौँ। म आइसकेपछि यहाँ बुझबाझ गऱ्यौँ, अब औषधि अब राखिदिउँ, अब ब्लड थामियो, ब्लड थामिएपछि दाइले सुत्छु भन्नुभयो, सुताइदिए भन्यौँ। अब हामीलाई धेरै भोक लाग्थ्यो, धेरै बस्ने टाइम पनि अब बच्चा बच्ची घरमा एक्लै, अनि हामी गइगयौँ। अब त्यो देखाउनु पछि हामीले थाहा भएन। अब बिहानखेरि अब यस्तो भयो मृतक भए रहेछ भन्ने कुरा सुन्यौँ। अनि सुनिसकेपछि आउँदाखेरि अब हाने नहाने अब उसैले थाहा भयो।
तपाईँ बिहान आएर हेर्दा कस्तो देख्नु भएको थियो तपाईँले? केही परिवर्तन देख्नुभयो? जस्तै हिजो जसरी हेर्नु भएन है?
हामीले यहाँ हेरेनौँ, यहाँ हेरेनौँ। अब धेरै मान्छेहरू भेला हुनुभएको थियो, आफन्तजनहरू पनि आइसक्नु भएको थियो, अनि धेरै हुनुहुन्थ्यो, हल्ला धेरै थियो। अनि म अब अलि ढिला आएँ क्या, घाँसपात काट्न लागेँ। ढिला आइसकेपछि अब सर पुलिसहरू आइसक्नु भएको थियो, यहाँ आइसकिन घेराबन्दी गरिसक्नु भएको थियो म आउँदाखेरि। अनि पछि अब यहाँभित्र घेराबन्दी गरिसकेपछि फेरि त आउन नमिल्ने, हामीले हेरेनौँ त्यो पछि।
दर्शकबिन, घटना घटेको ठाउँ यहाँनिर हो। थोरै मलाई देखाइदिनुहोस् न है, यो कहाँनिर हो? बुवा चाहिँ दिलबहादुर बुवा चाहिँ सुतेको चाहिँ यहाँनिर रहेछ। म थोरै भित्र गएँ अनि यहाँ चाहिँ हेर्नुहोस् त, यो रोटी खाना दिनुभएको रहेछ बुवालाई होइन? दिनुभयो तपाईँहरूले?
ए सन्तोषले दिनुभयो।
ए, सन्तोषले चाहिँ रोटी खाना दिनुभएको रहेछ। सुतेको कहाँ यहाँ हो?
हजुर।
दर्शकबिन, यहाँ सुतेको अवस्थामा चाहिँ उहाँ मृत फेला परेपछि यही घरका तिनजनालाई चाहिँ प्रहरीले चाहिँ शङ्का गरेर चाहिँ अहिले चाहिँ हिरासतमा राख्नु भएको छ। अनुसन्धान भइराखेको छ के कसो हुने हो। यहाँ चाहिँ अहिले चाहिँ आमा एक्लै हुनुहुन्छ। घटना घटेको ठाउँ यही हो र सम्बन्धित निकायले यसको चाहिँ सत्य तथ्य के हो छिटोभन्दा छिटो बाहिर पक्कै पनि ल्याउनेछ।